सहकारी काण्डमा पक्राउ परेका सिबी लामाले कारागारबाटै कांग्रेसका दुई ठूला नाइके भाउजूहरूको नाम खोले। सबैलाई घिसार्दै जेलमा हाल्दै गृहमन्त्री रवि लामिछानेले मचाए धमाका। सिबी लामाको बयानपछि कांग्रेसकी ठुली भाउजूहरूको सातो नै गयो, भयो भागाभाग। सहकारी पीडित जनतालाई दुःख दिने, रगत पसिनाको पैसा लुट्ने भन्दै रविले कांग्रेसका ठुल्ठुला मन्त्रीहरू तथा भाउजूहरूलाई दिए कडा दनक। सहकारी छानबिन कार्यविधि गोर्खा मिडिया सञ्चालक र व्यवस्थापकदेखि कांग्रेसका ठुल्ठुला माछाहरूको पनि बयान लिने गृहमन्त्री रविको दाबी। रासपाले चलाएको मन्त्रालयमा पनि भ्रष्टाचार हुँदैन भन्दै ग्यारेन्टी दिन सक्छौँ भन्दै गृहमन्त्री रवि लामिछानेको कडा आक्रोश। रासपाको वार्षिक उत्सवमै रविले सहकारी पीडित जनताहरूलाई न्याय दिलाउने बाचा कसम खाए। दर्शकबिन नमस्कार, तपाईहरुमाझ निकै नै महत्त्वपूर्ण भिडियोको साथमा उपस्थित भइसकेको छु म कुबेर नेउपाने। भिडियोलाई अन्तिमसम्म हेरी च्यानललाई सब्सक्राइब गर्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, सुरु गरौँ आजको महत्त्वपूर्ण जानकारी। सहकारीको बचत ठगी, अपचलन, दुरुपयोग र हिनामिनाबारे छानबिन गर्न गठित संसदीय समिति छानबिन विशेष समितिले उपप्रधान एवं गृहमन्त्री रवि लामिछानेलाई समेत सोधपुछ गर्ने गरी कार्यविधि तयार गरेको छ। शुक्रबार सार्वजनिक गरिएको सहकारी संस्था बचत रकम दुरुपयोग सम्बन्धमा संसदीय छानबिन समिति विशेष समितिको कार्यविधि 2081मा गोर्खा मिडिया नेटवर्क प्रणाली लगायत अन्य कम्पनी वा संस्थाहरूमा प्रवाह भएको रकमको स्थिति, सो रकम गैरकानुनी रूपमा प्रवाह भए वा नभएको र त्यस्तो गैरकानुनी वा अनुचित कार्यमा कोही संलग्न देखिएमा यस्ता व्यक्तिको बारेमा अनुसन्धान गर्न र छानबिन गर्न सकिने उल्लेख गरिएको छ। उपप्रधान एवं गृहमन्त्री लामिछाने गोर्खा मिडिया नेटवर्कका तत्कालीन प्रबन्ध निर्देशक हुन् भने लामिछानेले गोर्खा मिडिया नेटवर्क प्रणालीको प्रबन्ध निर्देशक बन्ने परियोजनाका लागि आर्थिक स्रोत जुटाउन सुप्रिम बचत तथा ऋण सहकारीको 2 करोड बचत अपचलन गरेको आरोप लाग्दै आएको छ। सुप्रिम सहकारीलाई समस्याग्रस्त र सार्वजनिक रूपमा प्रश्न उठेको सहकारी संस्थाको रूपमा कार्यविधिको अनुसूची 1मा समेटिएको छ। दर्शकबिन यसै गरी लागौँ अब अर्को समाचारतर्फ। उपप्रधानमन्त्री एवं गृहमन्त्री रवि लामिछानेले आफूले चलाएको मन्त्रालयमा भ्रष्टाचार हुँदैन भन्ने कुराको ग्यारेन्टी दिन सक्ने बताएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति समेत रहेका उनले शुक्रबार काठमाडौँमा पार्टी स्थापना दिवसको अवसर पारेर आयोजित कार्यक्रममा बोल्दै सो दावी गरेका हुन्। उनले सञ्चारकर्मीमा जनताको अपेक्षा पूरा गर्न आफूहरूले पुरै इमान्दारीका साथ कोसिस गरिरहेको जिकिर पनि गरेका छन्। सरकार गएको 100 दिन जति भएको उल्लेख गर्दै उपप्रधानमन्त्री लामिछानेले गजबले मन्त्रालयहरू चलाउने आधारहरू बनेको बताएका छन्। उनले आफ्नो पार्टीलाई पुराना पार्टी जस्तो नहोस् भन्नका लागि आम जनताले घन्टी बजाउने गरेको टिप्पणी पनि गरे। उपप्रधानमन्त्री लामिछानेले रासपा स्थापनाको थोरै अवधिमा धेरै ठूलो जिम्मेवारीमा पुगेको अनुभूति भएको पनि बताएका छन्। उपप्रधानमन्त्री लामिछानेले यति धेरै अवधिले रासपालाई धेरै ठूलो भारी नबोकेको भनेर आलोचना गर्नु अन्याय हुने पनि बताएका छन्। दर्शकबिन यसै गरी लागौँ अब अर्को समाचारतर्फ। कतारबाट अवैध सुन ल्याएको आरोपमा 3 जना पक्राउ। कतारबाट अवैध रूपमा सुन ल्याएको आरोपमा 3 जना पक्राउ परेका छन् भने पक्राउ पर्नेहरूमा बाँकेको खजुरा गाउँपालिका 8 का 24 वर्षीय मोहम्मद दिलासा खाँ र नवलपरासी पूर्व गैंडाकोट नगरपालिकाका 13 वर्षका 43 वर्षीय सन्तोष परिवार र तनहुँको भानु नगरपालिका 7 का 25 वर्षीय अन्जिला गुरुङ रहेका छन्। उनीहरूलाई काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयको टोलीले सिनामङ्गलबाट पक्राउ गरेको हो। कतारबाट आएको हिमालय एयरको जहाज मार्फत उनीहरूले भन्सार छलेर 81 ग्रामभन्दा बढी सुन ल्याएको आरोप लागेको छ। कतारबाट 6 असारमा आएका आँखालाई सिनामङ्गलबाट नियन्त्रणमा लिएर खानतलासी गर्दा सुन भेटिएको पनि जानकारी दिएका छन्। जिन्स प्यान्टको कम्मरमा सेतो टिस्यु पेपरले फोल्ड गरेर उनले कतारदेखि सुन ल्याएको अपराध अनुसन्धान कार्यालयका एसएसपी अङ्गुर जीसीले बताएका छन्। खानले ल्याएको सुन रिसिभ गर्न आएको अवस्थामा परिवार र गुरुङलाई पनि प्रहरीले नियन्त्रणमा लिएको हो। उनीहरूले हातमा लगाउने चेन र औँठीको आकारमा भन्सार छलेर सुन ल्याएको आरोप लागेको छ। पक्राउ परेका दुवैजनालाई कारवाहीका लागि विमानस्थल स्थित भन्सार कार्यालय पठाएको जानकारी दिएका छन्। दर्शक पनि यसै गरी लागौँ अब अर्को समाचारतर्फ। मलेसियामा जीबी राईको लोकेसन पत्ता लागिसक्यो। नेपाल ल्याउने विषयमा पहल सुरु भइसकेको स्वदेश ल्याउन मलेसियाका गृहमन्त्रीसँग संवाद भइरहेको छ भने बिहिबार चितवनको भरतपुर विमानस्थलमा उपप्रधान एवं गृहमन्त्री रवि लामिछानेले बताएका छन्। सहकारी ठगी प्रकरणमा फरार रहेका जीबी गीतेन्द्र बहादुरको लोकेसन पत्ता लगाइएको र सुर्पदगी लगायतका कारण तत्काल ल्याउन नमिलेको तर प्रयास भइरहेको गृहमन्त्री लामिछानेको भनाइरहेको छ। यस विषयमा 3-4 दिन अघि मात्रै मलेसियाका गृहमन्त्रीसँग कुराकानी भइरहेको पनि दावी लामिछानेले गरेका छन्। अझ उनले लोकेसन नै मलेसियाका गृहमन्त्रीले आफूलाई कन्फर्म गरेको दावी गरे। रेड नोटिस जारी भएको 3.5 महिना बितिसक्दा समेत जीबी राई पक्राउ पर्न नसकेको कारणले संसदमा हल्ला मचिएको छ। गृहमन्त्रीका प्रेस सल्लाहकार प्रमोद नेउपाने पनि जीबीलाई नेपाल ल्याउने प्रक्रिया अघि बढेको दावी गर्छन्। यसअघि मलेसियामा मात्रै रहेको भन्ने बुझिएको थियो भने तर अहिले मलेसियाको कहाँ कुन ठाउँ भन्नेसम्म खुलेको छ। प्रक्रिया अघि बढिरहेको छ, चाँडै स्वदेश ल्याउन नेउपानेको दावी रहेको छ। दर्शक पनि यसै गरी लागौँ अब पुरा भिडियोतर्फ।
त्यो पनि आफ्नै पार्टीका मान्यज्यूहरूबाट। यो हिक्मतका लागि सबै मान्यज्यूहरूलाई हार्दिक नमन र धन्यवाद। सभामुख महोदय, युवा तथा खेलकुद मन्त्रालय, युवा भनेर अगाडि शब्द छ, यो शब्द हटाइदिउँ। होइन, यो मन्त्रालय युवाका लागि हुँदै होइन। यहाँ भएका युवाहरूका लागि यो देशमा बसौँ बसौँ लाग्ने प्रोग्रामहरू कुन चाहिँ सालमा कहिले आयो, अहिले पनि आएन भने पछाडि युवा किन जोड्न पर्यो? विदेशमा दशौँ वर्ष रोजगारीमा गएका युवाहरू जसले सिड मनी बोकेर बसेका छन्, देश फर्क्यौँ कि नफर्क्यौँ भनेर, देश फर्क्यौँ फर्क्यौँ लाग्ने कुनै प्रोग्रामै छैन, कार्यक्रम छैन भनेदेखि किन अगाडि युवा राख्नु पर्यो? पश्चिम नेपालका बद्री केदारमा मान्छेको भारी मान्छेले बोकिरहेका ती युवाहरूका लागि पनि यो मन्त्रालय काम छैन भनेदेखि यो मन्त्रालय अगाडि किन लेख्या होला युवा? मलाई त यो ताजुक लागेको छ, यो युवा शब्द हटाइदिए हुन्थ्यो जस्तो लागेको छ। अब खेल मन्त्रालयमा जाउँ। यो देशमा युवालाई र खेललाई चाहिँ बजेट हुँदै हुँदैन। संसारभरि खेल क्षेत्रको लागि सबैभन्दा बढी खर्च गर्ने देश हङ्गेरी रहेछ। हङ्गेरीले खेल क्षेत्रमा आफ्नो कुल बजेटको 5% खेल क्षेत्रमा खर्च गर्दो रहेछ। समग्र संसारभरि खेल क्षेत्रमा देशहरूले कुल बजेटको औसतमा 2.5% खर्च गर्दा रहेछन्। हाम्रो हेर्नुहोस् त बिजोक 0.19%। अनि युवा खेलकुद मन्त्रालय कसरी भन्ने होला? अब युवालाई र खेलाडीलाई त यो देशमा पैसा हुँदै हुँदैन। एमालेका मान्यज्यूहरूलाई अलिकति मलाई यसो सुन्दिन आग्रह गरेँ, अलिकति सुन्दिन आग्रह गरेँ है। यो देशमा स्टेडियम बनाउने पैसा हुँदैन, युवाका लागि पैसा हुँदैन, बजेट हुँदैन, अर्थमन्त्रीज्यूले दिनु हुँदैन। अलि पहिला तपाईँहरूको पालामा देशैभरि बनेको भ्यू टावर हेरौँ त, कतिवटा बन्थ्यो स्टेडियम, कतिवटा बन्थ्यो स्टेडियम भन्नुहोस्। खरबौँको भ्यू टावर असर रल्ल छ। त्यति अनुत्पादक ठाउँमा खर्च गरेर दोडा स्टेडियम बनाउन नसक्दाखेरि तपाईँहरू यो गरिमामय सदनमा आएर भन्नुपर्छ त्यो भ्यू टावरवाला कन्सेप्ट गलत थियो, हामीले स्टेडियम बनाउनु पर्ने थियो भनेर यो पनि भन्नुपर्छ। सदन भनेको सत्य बोल्ने ठाउँ हो, सत्य लुकाउने ठाउँ होइन। सदन भनेको असत्य लुकाउने ठाउँ होइन, असत्यलाई आम नागरिकका अगाडि देखाइदिने ठाउँ हो। मैले अलिकति देखाइदिएँ, त्यो बेलामा गजबसँग पैसा थियो, भ्यू टावरमा खर्च गरियो, बना भए हुन्थ्यो नि स्टेडियम। यसपल्ट मान्य मन्त्रीज्यूले अलिकति स्टेडियम बनाउन चनाखो अलिकति एउटा जागरुकता देखाउनु भएको छ, यसको लागि म धन्यवाद भन्न चाहन्छु। तर के गर्ने, अब उस्तै त आउँछ, यथास्थिति आउँछ, सबै मन्त्रालयगत बजेटै त्यस्तै छ भने खेल मन्त्रालयको पनि त यथास्थितिकै छ सबै कार्यक्रमहरू त। हाम्रो मन्त्रीलाई पनि फेरि त्यहाँका कर्मचारी साथीहरूले खेल मन्त्रालयकै कर्मचारी नै परे नि, जाते पिङ खेलाइदिनु भएछ, रुई रुई घुमाइदिनु भएछ, जस्ताको तस्तै यथास्थितिको छ बजेट। उही प्रिन्टिङका लागि, के को अनुगमनका लागि, के का लागि, के का लागि दोहोरो तेह्रो कार्यक्रम छ। यसपल्ट राष्ट्रिय क्रिकेटमा राष्ट्रिय क्रिकेट खेलाडीको टिममा 6 जना मधेसका मधेसी खेलाडीहरू थिए। मधेसमा 1 रुपियाँ पनि पैसा विनियोजन छैन मधेस प्रदेशका लागि भने पछाडि त हाम्रो मन्त्रीज्यूलाई नि कर्मचारी साथीहरूले राम्रै घुमाइदिनु भएछ। त्यहाँ टिपिरहनु भयो होला, देखिरहनु भयो होला, माथि हुनुहुन्छ, राम्रै घुमाउनु भएको छ है तपाईँहरूले। यसपल्ट हेरेको छु, सबै पढेको छु। सभामुख महोदय, के गर्ने त? यत्तिकै छोड्ने होइन मन्त्रीज्यू, अगाडि बढ्ने हो, निराश नहुने हो। यसका लागि हामीले आगामी वर्ष स्रोत जुटाउने सन्दर्भमा युवाका लागि, खेल क्षेत्रका लागि हिजोका गल्ती नदोहोऱ्याउन, भ्यू टावरवाला विकास नदोहोऱ्याउन, स्टेडियमवाला विकासमा प्रवेश गर्न तपाईँले हिक्मत गर्नुपर्छ। यसका लागि खेलकुद परिषदको पुनर्संरचना गर्नै पर्छ। पञ्चायतकालीन छ, कति उपेक्षित छ त खेल जगत र युवा जगत, त्यो संरचना चाहिँ जस्ताको तस्तै छ। खेलकुद परिषदको पुनर्संरचना हुनुपर्छ। घरेलु प्रतियोगिताहरू बिछट्टै आयोजना हुनुपर्छ। कुनै पनि खेलकुद क्षेत्रको विकासका लागि घरेलु प्रतियोगिताले अर्थ राख्छ। घरेलु प्रतियोगिताहरूमा विशेष ध्यान दिनुपर्छ। खेलाडीहरूका लागि वर्ग छुट्याएर, समूह छुट्याएर उचित तलब सुविधाको व्यवस्था गर्नुपर्छ। आज टेक्सासमा सिङ्गो देश देखिएको थियो।
त्यहाँ एउटा प्ले कार्ड मैले देखेको थिएँ, आइसिसी।